एनटिभी इटहरीको प्रभातकालीन कार्यक्रम सूर्योदय हेरिरहनु भएको छ र कार्यक्रममा पुनः स्वागत गर्दै अहिलेको क्रममा भने हामीले एकजना सदा जस्तै एकजना अतिथि निम्त्याइसकेका छौँ। आजको अतिथिको बारेमा कुराकानी गर्नुपर्दा उहाँ एकजना साहित्यकार हुनुहुन्छ र ढिला नगरिकन म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ, मनु मन्जिलजी हुनुहुन्छ हामीसँग आज।
नमस्ते।
सन्चै हुन्छ?
आरामै हुनुहुन्छ?
ठिक छु एकदमै।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अब मेरो चाहिँ कस्तो छ भने लेख्नु पढ्नु चाहिँ सास फेर्नु जत्तिकै छ।
हजुर हजुर
अनि जागिर भने पनि, व्यापार भने पनि, भ्रष्टाचार भने पनि
हजुर
प्राध्यापन गर्छु।
हजुर।
यही दुईटा कुरामा व्यस्त छु। अहिले चाहिँ एउटा नयाँ किताबमाथि काम गर्दैछु।
अब
साहित्य र प्राध्यापन पनि गर्छु भन्नुभयो होइन, एउटा इटहरीकै कोशी सेन्ट जेम्स कलेज पनि संस्थापक पनि हुनुहुन्छ हजुर होइन। एउटा प्राध्यापन र लेखन लगभग उस्तै उस्तै विधा चाहिँ हुन्, तर कसरी म्यानेज गरिरहनु भएको छ?
समय चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब के छ भने नि यो चाहिँ एकअर्कालाई सपोर्ट गर्ने खालको पनि हुन्छ, विरोध गर्ने खालको पनि हुन्छ। त्यसको सम्बन्ध के, जस्तै एउटा कवि हुनुले, साहित्यकार हुनुले त्यो प्राध्यापनमा त्यसको प्रतिष्ठामा पनि काम गरेको छ। त्यो संस्था चलाउनलाई र प्राध्यापन गर्दाखेरि विद्यार्थीहरू चाहिँ म चाहिँ एउटा फेम भएको, प्रसिद्धि भएको मान्छेसँग पढ्दैछु भन्ने सेन्स उसले राख्छ। अनि घाटा चाहिँ कहाँनिर हुन्छ भने यति समय दिनुपर्छ प्राध्यापनको क्षेत्रमा, किनभने अध्ययन त्यतिकै गर्नुपर्छ, संस्था चलाउने मान्छेको यही हो है। अनि समय चाहिँ यति धेरै खान्छ कि मेरो लेखनमा फेरि त्यसले बाधा गरिरहेको हुन्छ। त्यसो भएर मैले यसलाई दिन र रात भनेर छुट्याउँछु। दिनमा प्राध्यापन र त्यसको काम, रातमा साहित्य त्यसको काम।
यहाँको सुरुवातको दिनहरूमा चाहिँ बिहान कति बजे उठ्नुहुन्छ अनि उठेपछि के खानुहुन्छ, के गर्नुहुन्छ, त्यो बारे थोरै जाउँ न। दैनिक यहाँको कसरी चलिरहेछ?
मेरो त म चाहिँ एकदम मेडिटेसन गर्छु, ध्यान गर्छु बिहान।
हजुर हजुर
बिहान उठ्ने बित्तिकै मैले गर्ने भनेको ध्यान हो। म अलिक आध्यात्मिक टाइपको छु।
हजुर
एउटा विशाल मतलब एउटा अर्कै कुनै उपस्थितिसँग साक्षात्कार गर्नु मन लाग्छ बिहान।
हजुर।
अनि पहिलो काम भनेको चाहिँ मैले योगा गर्छु, अनि त्यसपछि मेडिटेसन। अनि मेडिटेसन ध्यान गरिसकेपछि लगभग 1.25 घन्टा त्यसरी बित्छ। अनि त्यसपछि पुस्तक अनि पढेर लगभग म चाहिँ लगभग जेनेरली प्राय चाहिँ 4 बजे, हजुर,
कति बजे उठ्नुहुन्छ? 4 बजे उठ्नुहुन्छ। अनि कार्यालय जाने यहाँको बिहानै हुन्छ कि अलि पछि नै बिहान?
बिहान एकछिन चाहिँ कलेजमा मैले पुग्नै पर्छ।
हजुर
अनि फेरि दिउँसो मेरो कलेज छ, स्कुल पार्ट छ, त्यहाँ पनि यसो केही प्रोजेक्टहरू हेरिदिनुपर्छ गएर।
हजुर।
दिनभरि लगभग व्यस्तै जस्तो हुन्छ।
जस्तै अब यो नामकै प्रसङ्ग अलिकति कोट्याउँ, मनु मन्जिल नाम कसरी रह्यो? धेरैजनालाई कौतूहलता हुनसक्छ अथवा उत्सुकता पनि हुनसक्छ, थोरै यो मिल्छ भने अलिकति यसको बारेमा पनि बताइदिनुहोस् न।
अब कस्तो थियो भने एक त अब पहिला चाहिँ लेख्दाखेरि अलि नाम लुकाउनु पर्ने होइन, नाम लुकाउनु पर्ने, मतलब सुरुमा चाहिँ खास सरकारको डरबाट भन्दा पनि साथीहरूबाटै लेख्नु लाज लागेर नि होइन, अब लेख्नु मन लाग्ने लेख्ने, अनि अब आफ्नो नाउँबाट चाहिँ लेख्नु एकदम अप्ठ्यारो लाग्ने। अनि त्यस भएर चाहिँ मैले त्यो मतलब के नाम छानौँ भनेर छान्दा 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 गरेँ। अनि पछि गएर दुईवटा कुरा चाहिँ ब्रेनमा आयो। एउटा चाहिँ मनु भनेको चाहिँ हाम्रो धर्मशास्त्र अनुसार the first man, पहिलो मान्छे।
हो,
मनु, हजुर,
मन्जिल भनेको चाहिँ फारसी भाषामा गन्तव्य होइन।
गन्तव्य।
त्यो दुईटालाई जोडेर चाहिँ मनु मन्जिल, अलिक पोएटिक पनि छ, यो ठिक हुन्छ होला जस्तो लाग्यो। पछि चाहिँ प्रोफेसर बालकृष्ण पोखरेलले त्यसको अलिक व्यापक मिनिङ चाहिँ मलाई बुझाइदिनु भयो मेरै नामको बारेमा। उहाँले चाहिँ मलाई व्यापक त्यसको अर्थ छ भनेर धेरै इतिहासका मिथोलोजीका कुराहरू उहाँले सुनाउनु भयो। मलाई बडो आश्चर्य लाग्यो, मेरो नाममा यति धेरै अर्थ रहेछ भनेर। पछि गइसकेपछि कस्तो हुन्छ भने त्यो नाम चाहिँ फैलिँदै गयो। कहिलेकाहीँ नामहरू आफै भाग्यमानी हुन्छ जस्तो लाग्छ मलाई, नामहरू आफै भाग्यमानी हुन्छन् जस्तो लाग्छ। उदाहरणको लागि चाहिँ जस्तै यो वाइवाई चाउचाउको नाम कुनै सिद्धिबहादुर चाउचाउ भइदियो भए मलाई लाग्दैन यति चल्थ्यो कि,
हो,
हजुर हजुर।
लाग्दैन यति चल्थ्यो। त्यो नाममा पनि केही चिज हुन्छ। मलाई लाग्छ केही नामहरू हुन्छन् जो भाग्यमानी हुन्छन्, जो चर्चामा जान्छन्, जो मान्छेले मन पराउँछन्, त्यो नाम चाहिँ त्यस्तो भएर गयो। पछि जब
यो कति सालतिर चाहिँ नाम, आफ्नो नाम चाहिँ परिवर्तन गरेर साहित्यिक नाम चाहिँ कतिखेर जोड्यो?
साल नै त मलाई ठ्याक्कै थाहा छैन, म अहिले ठ्याक्कै भन्न सक्दिनँ, तर डेमोक्रेसी आएको बेला, प्रजातन्त्र चाहिँ 46 सालमा आएको बेलामा चाहिँ यो नाम राखे जस्तो लाग्छ, अराउन्ड त्यही समय हो।
अब यहाँको जीवनको सुरुवाततिर जाउँ हामी। यहाँको जन्म कहाँ भयो, मतलब शिक्षा दीक्षा कसरी सुरु गर्नुभयो त्यो बारे थोरै बताइदिनुहोस्।
म चाहिँ जन्मेको काभ्रेमा, सालमे, जुन ठाउँ मैले पनि देखेको छैन, त्यो सालमेमा जन्मेकोमा चाहिँ फापेन अरे भनेर मलाई जन्मेको 6 दिनमा मकवानपुरमा लिएर आएको अरे।
हजुर। अह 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 अह
मकवानपुरको हटिया भन्छ, दाबिले भन्ने ठाउँ छ, अलिक डाँडा जस्तो छ, एकदमै बतास चलिरहने ठाउँ।
हटिया। अह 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 उहुँ, उहुँ।
त्यसरी म अलिक बतासे बतासे पनि छु। अनि त्यसपछि चितवनमा मेरो बुवा चाहिँ नेपाल पुनर्वास कमिटीको अध्यक्ष हुनुहुन्थ्यो, निकै ठुलो पोस्टको मान्छे।
उहुँ,
अनि म उहाँसँग अब बाबाको एक ठाउँमा मतलब स्थिर नहुने, अनि बाबासँग फेरि चितवन।
उहुँ, उहुँ।
म चाहिँ यहाँहरूलाई अनौठो लाग्छ होला, म चाहिँ 10 वर्ष स्कुल पढ्दाखेरि चाहिँ मैले 13वटा स्कुल पढेको थिएँ।
ओहो,
आम्मामामामा। अह
अनि कस्तो भयो भने 6-7 महिना 8 महिना एउटा स्कुलमा पढ्यो, त्यो केही साथी बनाउनै पर्थ्यो नयाँ ठाउँमा होइन।
अह अह
अनि त्यसपछि छैन, फेरि अर्को स्कुलमा हो। अनि त्यसो गर्दा गर्दा चाहिँ मतलब मानिसहरूसँग अन्तर संवाद कसरी गर्नुपर्छ, मानिसहरूसँग कसरी अगाडि मतलब एक्सपोज गर्नुपर्छ आफूलाई भन्ने कुरा चाहिँ मैले सिकिरहनु परेन र कि परेन, त्यो बाध्यतै भयो होइन।
अह उहुँ, उहुँ,
नयाँ ठाउँमा जानु, नयाँ मान्छेहरू भेट्नु, अनि त्यस्तो भयो। अनि पछि चाहिँ बुवाले मेरो छोराले त साह्रै संस्कृत पढ्नु लाग्यो। मेरो हजुरबुवा चाहिँ बनारस हिन्दू विश्वविद्यालयको शास्त्री।
उहुँ,
अनि हजुरबुवा चाहिँ के भन्ने भने मेरो नाति संस्कृत पढ्छ भन्ने।
उहुँ,
अनि बुवा चाहिँ भन्ने त ब्राह्मणको छोरो पनि होइनस्, तँलाई संस्कृत किन चाहियो भन्ने।
उहुँ,
अब मलाई के थाहा र, म सानो। अनि बुवालाई चाहिँ वीरगन्ज लानु भने एकपटक सहर हेर्नलाई, मान्नु भएन।
उहुँ,
त्यसपछि म संस्कृतै पढ्छु भने।
उहुँ,
त्यसपछि मैले संस्कृतको श्लोक त कति याद गरेँ गरेँ होइन।
उहुँ,
अनि पछि बुवाले चाहिँ होइन यसले चाहिँ अङ्ग्रेजी पढ्नुपर्छ भनेर यहाँबाट मलाई सिक्किमको गेजिङमा पठाइदिनु भयो। अनि मेरो केही वर्ष सानोमा चाहिँ सिक्किमको गेजिङमा बसेर मैले युरोपियन जेसुटहरूबाट अङ्ग्रेजी पढ्न सुरु गरेँ।
उहुँ, उहुँ,
त्यहाँबाट चाहिँ पछिसम्म विश्वविद्यालय पढ्दा पनि अङ्ग्रेजी नै लिएर पढेँ।
उहुँ।
जस्तै अब बाल्यकालमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो? धेरै ठाउँ जस्तै अब सानो उमेरमै पनि 10 वर्षको उमेरमा 12-13वटा स्कुल परिवर्तन गर्यो भन्नुभयो, त्यो ठाउँ अनुसार फरक फरक थियो होला रहनसहन संस्कृति, अब त्यहाँका साथीभाइहरूको तरिका पनि फरक थियो होला। तपाईँको स्वभाव चाहिँ कस्तो थियो?
अलिक फटा टाइपको, चकचक धेर गर्नुपर्ने, दिदीसँग झगडा गरिरहनु पर्ने, यस्तो खालको थियो।
अह
अनि दिदी चाहिँ खुब माया गर्ने, अनि मेरो भाइ तारा हुन्छ भन्थे होइन।
उहुँ,
अनि हामी चाहिँ खास गरेर त्यो राप्तीमा चितवनमा हुँदाखेरि चाहिँ राप्तीमा बाघ आउँछ राप्ती नदीमा, अनि पानी खान बेलुका पानी पिउनु भनेर बाघको हुलको हुलो आउने।
उहुँ, उहुँ,
अनि त्यहाँ चाहिँ अब हामीलाई जानु बन्देज, तर म चाहिँ एकदम लुकी लुकी साथी लिएर अनि त्यहाँ गएँ।
उहुँ,
त्यहाँ गएको हामी चाहिँ प्रत्यक्ष बाघलाई हेर्थ्यौँ, पारिपट्टि बाघको हुलै आएर पानी पिइरहेको र वारिपट्टिबाट चाहिँ हामी त्यो बाघलाई हेरिरहन्थ्यौँ।
उहुँ,
अनि एकपटक चाहिँ कस्तो भयो भने त्यहीँ त्यो कति चकचकी भन्ने कुराको उदाहरण दिएको, बालुवामा खेल्न थाल्यौँ, बाघ पर्खेर बसेको।
उहुँ,
बाघ आउने समय भनेको 3-4 बजे पछाडि मात्रै हुन्थ्यो। अनि साथीहरूलाई लिएर गएर अनि खेल्न थाल्यौँ बालुवामा।
उहुँ।
अनि त्यहाँबाट बोक्रा जस्तो चिज रहेछ, अनि त्यो साथीहरूसँग खेल्दाखेरि म गएर थ्याच्च गएर बसेँ, त्यो त चल्यो,
अह ओहो।
त्यो त सुर्र हिँड्यो, जुरुक्क उठेर म टा भागेँ।
अह
त्यो चाहिँ सानो सानो गोही रहेछ क्या त्यो चाहिँ,
ओहो। झन्डै।
त्यस्तो खालको। अनि एकपटक चाहिँ आमाले भन्नुहुन्थ्यो कि चितवन त त्यस्तै ठाउँ हो नि त, गैँडा आउँछ गैँडा आउँछ, त्यो कुवामा नजा, तँलाई बिहान बिहान नजा भन्नुहुन्थ्यो।
उम्,
म चाहिँ कहिले त्यो गैँडा आउँछ र चाहिँ त्यसलाई हेरौँला भनेको एकपटक नुहाउनु भनेर गएको।
उहुँ, उहुँ।
नुहाउनु भनेर जाँदाखेरि चाहिँ त्यो परबाट एउटा लेडीले भैँसी भैँसी भनेर करायो। उनीहरू त त्यहाँतिर लोकल भाषामा गैँडालाई भैँसी नै भन्दो रहेछ उनीहरूले त।
एहे ए हजुर।
ओहो,
म त भैँसी आयो केही भएन भनेर म नुहाएर बसेँ। त गुर्दै आएर त्यो लेडीले चाहिँ मलाई एकदम बडो अनौठो शब्द प्रयोग गरेर झ्याप्पै समातेर टिपेर चाहिँ कुदिन् होइन। म चाहिँ नुहाइरहेको थिएँ क्या, सानो मान्छे, म चाहिँ गैँडा त्यहाँ आउनु पाएँ देख्न सकिन्छ भने त्यो चाहिँ रियल गैँडा रहेछ क्या।
उहुँ। हजुर।
पछि परबाट चाहिँ मतलब देखेँ कि त्यो गैँडा रहेछ।
ओहो,
म त्यो खालको के के कामहरू गर्ने, अलि एडभेन्चरस टाइपको
फट्याङ पाराको एडभेन्चरस टाइपको त्यो रहर।
त्यस्तो
अब यात्रा बढ्दै गयो होइन, शिक्षा दीक्षाको लागि धेरैतिर नै हिँड्नुभएछ।
हो।
अब यहाँको साहित्य चाहिँ यहाँले बाल्यकालमा सुरु गर्नुभयो कि कहाँ आएर चाहिँ यहाँले साहित्य अब म यो गर्छु है भन्ने खालको सोच यहाँको कहाँ आएर भयो?
अलिक जहिले पनि जीवनमा जित्नुपर्छ जस्तो लाग्थ्यो, अलिक जिद्दी स्वभावको। जस्तो उदाहरणको लागि म एउटा सानो दिएर म अगाडि बढ्छु। जस्तो सानोमा चाहिँ कस्तो भयो भने म लगभग 4.5-5 वर्षको थिएँ होला। मलाई चाहिँ एकदम जित्न मन लाग्ने। साथीहरू, मैले चाहिँ स्कुलमा भर्खर भर्ना गर्नुभएको थियो, अनि दगुरी हेरेँ साथीहरूसँग। म पनि दगुर्नु त दगुर्ने, तर मभन्दा एकदम छिटो दगुर्ने साथीहरू के। अनि त्यो भइसकेपछि मैले कति प्रयास गरेँ, एक दुई महिना, एक दुई महिनामा त्यो कम्पिटिसन भइरहन्थ्यो, जित्दै जितिनँ। अनि मैले एक दिन चाहिँ घरमा गएर त्यतिखेरको बुद्धि नि, मेरो दिदी चाहिँ मभन्दा 1.5 वर्ष जेठी हो, अनि उसको चाहिँ फ्रक लुकाएर राखेँ मैले, अनि छानामा लुकाएर राखेँ। दिदी रोइ कराई मेरो फ्रक हरायो भनेर बाबाले अर्को किनिदिन्छु भन्नुभयो। त्यो चाहिँ लुकाएर राखेको थिएँ कम्पिटिसनको दिन पर्खेर। अनि त्यो फ्रक लगाएर केटी भएर गएँ क्या म, होइन। अनि केटाहरूको नाम बोला म गइनँ चौरमा, रुखको पछाडिपट्टि फ्रक लगाएर बसिरहेको थिएँ म। अनि केटीहरूको नाम बोलाएपछि केटीहरूको नाम बोलाउँदा बोलाउँदै बुद्रुकको फेरि म चौरमा गएँ, गएर चाहिँ जितेँ है, बेपत्ता कुदेँ र जितेँ। त्यो दिनमा चाहिँ पहिलोपटक एउटा बिस्कुट र एउटा पेन्सिल सिसा कलम उपहार पाएको याद छ मलाई।
त्यो कति क्लासमा पढ्दा थियो?
कसैले थाहा पाएनन्?
त्यो त नर्सरी पाएँ, म्यामहरूले त सबै थाहा पाइहाल्नु भयो नि, थाहा पाउनुभयो त।
थाहा कसैले पाएनन्? ए ए हजुर।
तर चाहिँ के भने मलाई चाहिँ थाहा छैन होला जस्तो लाग्यो नि, त्यस्तो नि उहाँहरूलाई त के थाहा नहुनु।
ए हजुर।
अनि आमाले चाहिँ मतलब एकदम बोकेर मेरो छोराले जितेको भनेर सबैलाई देखाएको मलाई याद छ।
हजुर।
त्यस्तो खालको थियो। अनि अलिकति केही गरौँ भन्ने स्वभाव थियो। अनि पछि मेरो आमा चाहिँ सङ्गीतको फ्यामिली, मेरो आमाको कान्छो भाइ नेपाल टेलिभिजन धेरै वर्ष सङ्गीतको विज्ञ हुनुहुन्थ्यो, के अरे नेपाल रेडियो नेपालमा।
रेडियो नेपालमा हजुर।
अनि मेरो आमा चाहिँ सङ्गीत गर्ने, सितार बजाउने, यो हार्मोनियम त अति कति राम्रो बजाउनुहुन्छ, पियानो होइन। अनि आमाले चाहिँ बेलुका भइसकेपछि मेरो आमाको आदत कस्तो भने अबेरसम्म पनि सुन्दर भाषामा गाउँमा बसे पनि मतलब त्यो सङ्गीतमा आफ्नो स्वरलाई होइन मतलब विलिन गराएर एउटा ब्रह्माण्डसँग संवाद गरे जस्तो गर्ने। मलाई चाहिँ केले तान्थ्यो तान्थ्यो कि आमाको त्यो क्षमता नि केले तान्थ्यो तान्थ्यो मलाई। आमाको छेउमा बसिरहन्थेँ म। अनि मलाई भित्र हुटुटी चल्थ्यो, केही गरौँ केही जस्तो हुन्थ्यो। अनि म माथि गएर लेख्दो रहेछु। मलाई धेरै पछि मात्रै थाहा भएको म कविता लेख्दो रहेछु भनेर। म चाहिँ लेख्दो रहेछु क्या, के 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 कोर्दो रहेछु, हो के के कोर्दो रहेछु क्या माथि गएर।
बाल्य अवस्थादेखि नै।
त्यो फिलिङ आमाको त्यो सङ्गीत सुनेपछि हो।
त्यो सङ्गीतसँग नजिक भएपछि
हजुर।
अनि म माथि गएर चाहिँ के के लेख्दो रहेछु। पछि गएर अस्ति त्रिभुवन विश्वविद्यालयमा एउटा बहस पनि थियो, कसरी यो कविताहरू धेरै साङ्गीतिक भयो भन्ने बारेमा मेरो कवितामाथि पनि बहस थियो। अनि मलाई लाग्छ त्यो कहीँ न कहीँ त्यो आमाको त्यो गुण, त्यो
प्रभाव
त्यो उसले गर्दाखेरि।
पृष्ठभूमि प्रभावबाट चाहिँ आयो जस्तो लाग्छ मलाई। त्यसरी चाहिँ मैले लेख्न सुरु गरेँ।
याद छ हजुरलाई कुन चाहिँ कविता अथवा कुन चाहिँ तपाईँबाट सिर्जित के थियो भनेर केही याद छ?
त्यो चाहिँ बडो अनौठो छ। त्यो एउटा म भन्ने शीर्षकमा लेखेको थिएँ मैले, त्यो लाइन चाहिँ मलाई याद छैन। अनि त्यो लेखिसकेपछि मलाई कस्तो लाग्यो भने ओहो यो त कस्तो कविता लेखेँ मैले, भव्य लेखेँ जस्तो लाग्यो। त्यसपछि लक्ष्मीप्रसाद देवकोटाको पल्टाएर हेरेँ, त्यो बेला म 6 क्लासमा पढ्थेँ जस्तो लाग्छ मलाई। लक्ष्मीप्रसाद देवकोटाको किताब पल्टाएर योभन्दा पनि राम्रो जस्तो लाग्यो आफ्नो, अब लाग्नु के गर्नु अब लाग्यो। अनि अरू अरूको हेरेँ, यो त अति नै राम्रो लेखेँ मैले, न पहिला लेखेको थियो कसरी न पछि कसरी लेख्छ जस्तो लाग्यो मलाई। अनि वीरगन्जमा त्यो छाप्नु भनेर चाहिँ के भने काठमाडौँमा विभिन्न साहित्यिक पत्र, त्यो बेला गोर्खापत्र हुन्थ्यो, मधुपर्क हुन्थ्यो, गरिमा हुन्थ्यो। अनि तिनीहरूमा छाप्न भनेर पठाएँ, छापेनन्। फेरि चिठी पनि लेखेर पठाएँ, तपाईँ छापिदिनुहोस् भनेर, सम्पादकहरूलाई एकदम प्रशंसा गरेर तपाईँको पत्रिका एकदम महान भनेर यस्तो यस्तो लेखेर पठाएँ।
छापिदिनुहोस् भनेर।
उहाँहरूले चाहिँ छाप्नु भएन। अनि त्यसपछि एक दिन आमासँग खर्च लिएर चाहिँ वीरगन्ज गएँ। वीरगन्जमा एउटा मालिङ्गो भन्ने पत्रिका छापिन्थ्यो। अनि त्यहाँ गएँ, त्यहाँ बाहिरपट्टिबाट यसो हेरेको पुरा जुगा सिधा सिसा कलम जस्तो पेन्सिल भएको सम्पादक रहेछ। किन आइस भने मलाई त, मलाई कस्तो चित्त दुख्यो भने नि, यस्तो यस्तो कविता लेख्ने कविलाई पनि तँ भने यसले भनेर नि मलाई एकदम चित्त दुख्यो क्या त्यो बेलामा।
भित्र दुई तिनजना मान्छेसँग गफ गरिसकेपछि अनि त्यो म चाहिँ यो कविता छाप्नु भनेर आएको भने उसले त फ्याँकिदियो त्यो कविता त।
ओहो।
ओहो।
अनि त्यो कविता टिपेर लिएर आएर म त मलाई फेरि हेर्छु फेरि भयङ्कर छ होइन, कवितै नबुझे हो यिनीहरू जस्तो लाग्छ मलाई। अनि पछि घरमा आएर के गरे छाप्नु त पऱ्यो। अनि हाम्रो गाउँघरमा चाहिँ कस्तो हुन्छ भने दुईवटा खापा हुन्छ ढोकाको, यो दुईवटा, एउटा उग्रे पनि अर्को बन्द राख्न सकिन्छ।
हो।
अर्को भन्दा
अनि एउटा चाहिँ बन्द गरेँ, एउटा चाहिँ आमालाई भित्र जान चाहिन्छ भनेर एउटा चाहिँ खोलिदिएँ। अनि त्यसमा चाहिँ गाईको गोबरले टाँसेर चाहिँ मेरो पहिलो कविता प्रकाशित गरेँ, मलाई याद छ।
ओहो।
ओहो हो हो।
त्यसरी चाहिँ मेरो पहिलो कविता प्रकाशित भएको।
धेरै त्यो क्रिएटिभिटी क्या त्यतिखेर पनि त्यो यसरी अब
ओ।
एकदमै
ओ।
प्रकाशित कसैले नगरेपछि यहाँको अब यो प्रकाशितकै कुरा आयो, पहिलो कविता यहाँले चाहिँ कहिले प्रकाशित गर्नुभयो, कसरी गर्नुभयो, त्यो बारे थोरै सुनाउनु।
हजुर। त्यसपछि अब प्रकाशित त त्यही भयो पहिलो चाहिँ होइन।
अब पत्रिकातिर छापेको कुरा।
अब पत्रिकामा चाहिँ मलाई लाग्छ 52-53 सालमा होला चाहिँ मधुपर्कमा कविता छापियो। त्यो चाहिँ त्यस्तो
कस्तो एक्सपिरियन्स त त्यो पत्रिकामा, किनभने लामो समय कतितिर धाउनु भयो होइन, अनि त्यो छापिएन, एउटा एक हिसाबले निराश पनि हुनुहुन्थ्यो नि त, अब
धाउनु भयो।
हो
यति भयङ्कर कविता पनि छापिँदैन भनेर। तर त्यो कविता मधुपर्कमा आएपछिको तपाईँको त्यो त्यतिखेरको समय
एकदमै एकदमै।
आफ्नो भित्र मनमा लागेको।
कस्तो थियो?
गजबको कुरा के लाग्छ भने त्यो पत्रिका चाहिँ मैले गोजीमा गोलो पारेर यहाँ बोकी हिँडेको थिएँ। अनि मान्छेहरूले अनेक कुरा गर्छन् तर त्यो पत्रिकाको चाहिँ कुरै गर्दैन,
हजुर।
मूर्ख रहेछन् जस्तो लाग्थ्यो मलाई नि होइन। अनि पछि के छ हौ यस्तो देखाएर पनि बस्थेँ, पत्रिका यस्तो देखाएर पनि बस्थेँ, के छ हौ तिमीले बोकेको भनेर सोध्लान् भनेर होइन।
हजुर।
कतिले त सोद्धा पनि नसोध्ने, दिनभरि त्यो बोकी हिँडेको थिएँ मैले। अनि एकजना बासु सर भन्ने हुनुहुन्छ त्यहाँको प्राविमा पढाउने टिचर, अनि उहाँले चाहिँ खै त कान्छा, म घरको कान्छा, खै त कान्छा के छ त्यो पत्रिका भनेको, अनि चट्ट दिएँ, उहाँले नै पल्टाएर खोज्नुहोस् भनेर दिएँ। त्यहाँ कविता देखेपछि उहाँले के भन्नु, सट्ट पढेर भन्नुभयो, निकै गम्भीर भएर, उहाँले चाहिँ त्यो केटाकेटी जस्तो पाराले भन्नु भएन, उहाँले निकै गम्भीर भएर भन्नुभयो, तैँले चाहिँ कविता लेख्छस् भन्नुभयो मलाई। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। पहिला सम्पादकले तँ भने मन परेन, अहिले उहाँले तँ भनेको चाहिँ मन पर्यो,
त्यो राम्रो कमेन्ट थियो।
हो।
राम्रो कमेन्ट थियो। अनि त्यसरी चाहिँ मैले छापेँ। पछि चाहिँ छापिँदै गयो। पछि एकपटक अलिक पछि आएर चाहिँ बिबिसीले एउटा अन्तर्वार्ता गरेको थियो। त्यो बिबिसीले अन्तर्वार्ता गर्दा चाहिँ तपाईँको भाषा कसरी सपनामय भयो भन्न सोधेको थियो कि मलाई, एउटा तपाईँको सारा कविता पढ्दाखेरि एकदमै सपनामय भाषामा लेख्नुहुन्छ तपाईँ, सपना जस्तो। तपाईँको निबन्धहरू पनि पत्र पत्रिकामा कान्तिपुर नागरिकमा छापिएको त्यो एकदम सपनामय हुन्छ, कसरी भनेर सोधेको थियो मलाई। मलाई लाग्छ त्यो चाहिँ कसरी भयो होला भने त्यो बेला मैले जवाफ पनि दिएँ त्यही। अब अहिलेको जस्तो त मिडिया थिएन नि, लेख्ने बित्तिकै छापिहाल्ने होइन, मान्छेसँग पहुँच पनि थिएन।
हो।
अनि त्यही हो, कैयन वर्ष भाषामा घोटिनु पऱ्यो नि त। किनभने मलाई के थाहा थियो भने मैले धेरै राम्रो नलेखिकन मेरो राष्ट्रिय पत्र पत्रिकाले छाप्छन् भन्ने त विश्वासै थिएन नि त। अनि त्यो भाषाको निर्माणमा एकदम लेख्दा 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 त्यो एउटा पलिस भाषामा एउटा सपनाको रङहरू भाषामा खस्न थालेछ।
हजुर।
र त्यसरी चाहिँ जब भाषा गयो अनि त्यसपछि त ढोकामा कविता पब्लिस गरेर पनि सार्क राष्ट्रका अनेक देशहरूमा होइन कविताहरू छापिए, आनन्द लागेको थियो।
अहिले यो कुराकानीलाई एकैछिन रोक्दै हामी एउटा कविता सुन्छौँ, त्यस पछाडि फेरि त्यो रमाइलो विगत अनि अहिलेका कुराहरू, सफलताका कथाहरू सुन्छौँ। अहिलेका लागि भने एउटा कविता सुन्छौँ हामी।
एउटा यो माथि नमस्ते झरना छ यो धरानभन्दा उता, अनि त्यो चाहिँ म पहिला त्यहाँ नमस्ते झरनामा जाँदाखेरि चाहिँ कस्तो थियो भने त्यो पहराको काटेर बनाएको, तल हेऱ्यो भने खोला, माथि पर्वत।
हजुर।
अनि त्यहाँ म जाँदै थिएँ, यस्तो नयाँ ठाउँमा केही छ भनेपछि मलाई कुदिहाल्नुपर्छ, त्यो अहिले पनि केटाकेटीकै स्वभाव छ। अनि त्यहाँ गएँ, त्यहाँ गएको त बाटो यस्तो साँघुरो थियो त्यो बेलामा, पाइला पाइला टेकेर जानु पर्थ्यो, नत्र भने झरिहालिन्थ्यो, त्यस्तो थियो। उताबाट त 4-5 जना युवतीहरू केटीहरू नुहाएर आइरहेको छन् के। अब मलाई आपत चाहिँ के पर्यो भने अब पछाडि फर्केर कुद्ने कि होइन उनीहरूलाई नै उता जाऊ भन्ने, के भन्ने, एकदम अप्ठ्यारो पर्यो।
पछाडि फर्किने कि अगाडि जाने?
त्यसपछि एउटा कर्नरमा बडो छेलिएर है उनीहरूलाई बाटो दिएर अनि म अगाडि बढेँ। त्यो बेलामा केही पृष्ठभूमिको त्यो याद आएर यो कविता लेख्या हुँ।
आकृतिहरू कोरिए।
पहराको साँघुरो बाटोमा।
कति राम्रो शीर्षक छ।
पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। सोचेको थिएँ हाम्रो भेट कुनै सहरतिर हुन्छ होला, सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, कुनै देउराली सोचेको थिएँ, नभए सपनामा भेटौँला, नभए सम्झनामा भेटौँला, तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो,
हो
बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो। बाटो साँघुरो भएरै हजुरसँग एक क्षण सँगै उभिनु पाइयो, हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो, अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन। Thank you.
धेरै अत्यन्तै राम्रो त्यो शब्दलाई खेलाएर त्यो एउटा सानो घटनालाई पनि यति सुन्दर कविता बनाउनु भयो, एकदमै अत्यन्तै राम्रो छ। यहाँको अब थोरै पारिवारिक जीवनतिर आएँ म। घरमा को को हुनुहुन्छ यहाँको?
अहिले चाहिँ श्रीमती, दुईटा छोरीहरू,
हजुर। बुवा मम्मीहरू हुनुहुन्न, गाउँमा हुनुहुन्छ।
आमा हुनुहुन्छ गाउँमा।
अब भनेपछि यति राम्रो कविता लेख्नुहुन्छ, यसरी मजाले शब्दहरू खेलाउनुहुन्छ होइन? यहाँलाई प्रेरणा अघि नै भनिहाल्नुभयो आफ्नो हजुरबुवा, त्यस्तै आमाको कुराहरू भयो, अन्य प्रेरणाहरू के केबाट पाउनुभयो यहाँले?
अब यो लोभहरूमा सबभन्दा राम्रो लोभ चाहिँ नामको लोभ हुन्छ अरे।
हजुर।
लोभै हो त्यो पनि, नगर्नु भन्छ। म चाहिँ अध्यात्ममा विश्वास भएको मान्छे हुँ र लोभ चाहिँ नगर्नु भन्छ। काम गर्नु, एकदम सुन्दर काम गर्नु, तर लोभ नगर्नु भन्छ। तर नामको लोभ चाहिँ लोभहरूमा पनि राम्रो भएको हुनाले त्यस पहिला चाहिँ, अहिले त्यस्तो लाग्दैन मलाई, पहिला चाहिँ मतलब एउटा रिकग्निसन, एउटा पहिचानको रहर पनि होला कि होइन, पहिचान, किनभने मान्छेले जब पहिचान भएको फिल गर्छ नि, अनुभव गर्छ नि, त्यसपछि उसमा सन्तोष आउँछ जस्तो लाग्छ उसको मनमा। किनभने मान्छेमा भित्र कतै न कतै इगो छ, म पनि केही बन्नु पाए हुन्थ्यो भन्ने त्यो लोभ हुँदो हो। र त्यसरी चाहिँ रचना चाहिँ गर्दै आइयो। मैले जस्तो लेख्दाखेरि पनि अहिले पनि म एकदम ढिलो लेख्ने मान्छे हुँ। मलाई चाहिँ कस्तो भने 4 लाइन लेख्दाखेरि पनि मलाई धेरै ध्यान पुर्याएर, धेरै कुरो पुर्याएर, त्यसमा सङ्गीत पुर्याएर, शब्दमा पनि शब्दको साउन्ड पनि ध्वनि हुन्छ नि, त्यो पनि एकदमै पुर्याएर त्यसरी मात्रै लेख्नुपर्छ। अनि त्यो मलाई लाग्छ त्यसको पछाडि के छ त भन्दाखेरि त्यो इन्टेन्सन, त्यो इच्छा होला जस्तो लाग्छ, त्यसले नै काम गर्यो। पछि त जब त्यो दुश्मन कविता चाहिँ भाइरल भयो, त्यसको चाहिँ 9वटा च्यानलबाट भाइरल छ र त्यसको अहिलेसम्म भ्यू चाहिँ 1 करोड 13 लाख भ्यू छ।
आहा, धेरै राम्रो।
त्यसले चाहिँ एउटा मासमा लिएर गयो, एकदमै व्यापक मासमा लिएर गयो, देशमा विदेशमा होइन, जताततै त्यसले लिएर गयो। र त्यसपछि चाहिँ अनि जब नाम ज्यादा गयो अनि त्यसपछि चाहिँ फेरि खासै नामको पनि लोभ लाग्नु छोड्यो। फेरि हिजो चाहिँ त्यो नामको खासै लोभ लाग्दैन, गर्नुपर्छ लेख्नुपर्छ जस्तो लाग्छ, रचना प्यारो लाग्छ, नाम त यस्तै हो, त्यो यस्तै रहेछ जस्तो लाग्छ।
त्यो सानो छँदाखेरि पनि जुन 6 कक्षातिरदेखि सुरु त गर्नुभएको थियो, लाग्थ्यो त्यतिखेर म मेरो नाम यतिखेर अथवा विभिन्न मिडिया लगायत अब सबैजनाले एउटा मेरो मनु मन्जिल भनेर चिन्नुहुन्छ अथवा म यति धेरै साहित्यहरूका सिर्जना गर्न सक्छु भनेर के थाहा लाग्थ्यो तपाईँलाई?
सपना चाहिँ निकै ठुल्ठुलै लाग्थ्यो होइन, तर अब पछि गएर त्यत्रो विधि रचनाबाटै त्यत्रो विधि चमक धमक हुन्छ जस्तो त लाग्दैन थियो, तर हुँदो रहेछ होइन। त्यो एउटा कस्तो भने कुनै कुनै नाम भाग्यमानी भए जस्तै कुनै कुनै रचना आफैमा भाग्यमानी हुन्छ क्या होइन, त्यो त्यस्तो भयो। मैले त्यो कविता लेख्दाखेरि सामान्य बिहान वाकमा गएर सरक्क फर्केर आएँ र त्यो सुई सुई लेखेको थिएँ। बिचमा एकजना साथी आइपुग्नु भयो, उहाँलाई म लेख्दैछु होइन भनेर उहाँले एक गिलास दुध पिएर जानुभयो। त्यो कविताको लेख्दा लेख्दै बिचमा उहाँ आइदिनु भयो। त्यो उहाँ नआउनु भयो कविताले कुन एन्ड लिन्थ्यो मलाई त्यो थाहा छैन, तर कविता लेख्दा लेख्दा उहाँ बिचमा आइपुग्नु भयो। फेरि त्यो बिचबाट कसरी जोडिएर गयो मलाई त्यो पनि थाहा छैन। त्यो मैले ठक्क सकेर उठेको हुँ। पछि गएर त्यसले चाहिँ एकदमै एकदमै व्यापक।
एकदमै व्यापकता।
हुन्छ दर्शकवृन्द, आज हामीसँग कार्यक्रम सूर्योदयमा रमाइलो कुराकानी गर्नका लागि साहित्यकार मनु मन्जिल हुनुहुन्छ। उहाँसँग कुराकानी एकदमै रमाइलो अनि रोचक पनि भइरहेको छ। कुराकानीलाई एकैछिन पछाडि हामी निरन्तरता दिनेछौँ। अहिलेको लागि छोटो विश्राम।
एनटिभी इटहरीको प्रभातकालीन प्रस्तुति कार्यक्रम सूर्योदयमा पुनः स्वागत छ। तपाईँले एनटिभी इटहरी विभिन्न माध्यमबाट हेर्न सक्नुहुनेछ। तपाईँले आफ्नो मोबाइलबाट नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी www.ntv.org.np login गरेर पनि हेर्न सुन्न सक्नुहुन्छ। हाम्रो विभिन्न कार्यक्रम र समाचारलाई तपाईँले हेर्न सक्नुहुनेछ। र अहिले सूर्योदयको बसाइमा हामीसँग एकजना अतिथि हुनुहुन्छ। अतिथि हुनुहुन्छ मनु मन्जिल, साहित्यकार। उहाँको साहित्य पक्कै पनि अघि नै एउटा हामीले सुनिसक्यौँ र फेरि पनि सुन्ने नै छौँ। अहिलेलाई हामी कुराकानीलाई निरन्तरता दिन्छौँ। जब यहाँले साहित्यमा कदम चाल्नुभयो र अहिलेसम्म साहित्यमा निरन्तर हुनुहुन्छ, यो यसलाई प्रोफेसनल्ली हेर्दाखेरि चाहिँ कतिको राम्रो छ साहित्य क्षेत्र, त्योबारे थोरै बताइदिनुहोस् न।
अब दुईटा कुरा हुन्छ। एउटा कविता चाहिँ मासमा सुनिने चिज हो।
हजुर।
कविताको चाहिँ किताब बिक्ने भन्दा पनि, हुन त मेरो अब तेस्रो संस्करण पनि आयो भनेपछि बिकेकै हो होइन, फाइन प्रिन्टले छापेको, रोयल्टी पनि राम्रै दिन्छन् उनीहरूले। तर मुख्य कुरो चाहिँ के छ भने एकदम मासमा ज्यादा जाने लेखकहरूलाई सजिलै छ। तर कस्तो भने प्रोफेसन भनेको चाहिँ फेरि बाँच्न पुग्ने नै हो, जो चाहिँ मलाई साहित्य लेखनबाट नेपालमा सम्भव भइहालेको छ भन्ने मलाई लाग्दैन। कसैलाई सम्भव भएको छ भने कि त त्यो ज्यादै कम खर्च गर्ने मानिस हो या त त्यो झुट बोल्ने मानिस हो। अब तर प्रोफेसन भन्दा पनि कस्तो छ भने प्यासन, मोह, सपनालाई पछ्याउने बाटो, एउटा बाटो चाहिँ चाहिन्छ कि सपनालाई पछ्याउनलाई। जुन दिन सपनालाई पछ्याउनु छोडिन्छ त्यो दिनमा बाँच्दा पनि हुन्छ, नबाँच्दा पनि हुन्छ, मलाई त्यस्तो लाग्छ। त जस्तो यो त्यसले प्रतिष्ठामा जुन काम गर्छ नि त्यो त साधारण कुरो होइन नि। म एउटा गाउँमा अहिले पनि मेरो आमा गाउँमा हुनुहुन्छ, गाउँको एउटा आमाले मतलब गाउँमा हुर्केको आमाको स्याहार सुसारमा हुर्केको मान्छे होइन, पछि गएर एक किसिमको एउटा सेलिब्रेटेड स्ट्याटसमा होइन गए। चार पटकमा 3 पटक त नेपाली कविहरूको प्रतिनिधित्व गरेर गए सार्क सम्मेलनमा होइन। 2011मा चाहिँ सार्क अवार्ड जिते, दक्षिण एसियाली अवार्ड जिते होइन, नेपालमा पनि नेसनल अवार्डहरू जिते। त्यो त कविताले नै हो नि। आज जुन सारा मान्छेको माया छ त्यो त कविताले हो नि। कविता नबिकेको भए त होइन त्यो प्राप्त हुने थियो र देशमा विदेशमा सारा मान्छेहरूले होइन मनु मन्जिल भनेर कत्रो माया छ होइन, करोडौँ मान्छेहरूले भ्यू गर्नुभएको त्यो त साधारण कुरो होइन नि।
साधारण कुरो होइन त्यो त।
त्यो कति बिकेको हो त त्यो। मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ मान्छेहरू ठुलो किताब र सानो किताबको कुरा गर्छन्, अनि मैले उहाँहरूलाई जिस्काएर भनिदिन्छु, हेर्नुहोस् यो पहेँटा नभएको ठुल्ठुलो किताब है लेखेर केही अर्थ छैन होइन, त्यो उही लाइब्रेरीलाई भारी, पुस्तकालयलाई भारी है, र आफूलाई बोक्दा पनि गरौँ कुरा मात्रै हो। अब त्यस्तो पृष्ठै मात्रै कागजको भारी मात्रै बोकाउनु चाहिँ कुनै अर्थ छैन। थोरै धेरै साहित्यकारले थोरै थोरै लेख्यो भने राम्रो कुरा आउँछ नि, थोरै तर अत्यन्त उत्कृष्ट लेख्नु नै साहित्यिक कर्म हो भनेर भन्छु। त्यसले प्रोफेसनमा काम पछि गएर गर्ला त्यो विश्वास छ, किनभने अहिले मैले हेर्छु, मलाई एक दिन एउटा ग्रेगोरी बगल्यान्ड भन्ने एउटा the third bomb भन्ने किताब लेख्ने अमेरिकी लेखक हो। त उसले चाहिँ मलाई के भन्छ भने तँ चाहिँ एकदम धनी होलास् भन्यो मलाई। अनि किनभने त सार्क अवार्ड जितेको होइन, अब यत्रो चाहिँ एउटा सेलिब्रिटी भएर आएको मान्छे, तँ त सम्पन्न होलास् नि भन्छ उसले मलाई। अनि मैले भने म त एकदम साधारण रोड साइडको मान्छे हुँ भने उसलाई मैले। ऊ पत्याउँदै पत्याउँदैन, किनभने उसको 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 विचारलाई चाहिँ म बुझ्छु कि। जस्तै उहाँ चाहिँ तपाईँको एउटा ऊ जस्तो ऊ जतिको लेखक या हाम्रो स्ट्याटसको लेखकको चाहिँ 20 लाख 30 लाख कपी बिक्यो भने $1 दरले आम्दानी हुँदा पनि 20 लाख 30 लाख डलर हुन्छ। त्यो भनेको 20-30 करोड हो।
करोड हो।
उनीहरूकोमा त जीवन त्यसरी परिवर्तन हुन्छ नि, उनीहरूको त त्यति बिक्छ, किनभने 70 लाख किताब एक दिनमा, 80 लाख किताब एक दिनमा बिकेको पनि उदाहरणहरू छ उनीहरूको, होइन, एउटा लेखकको। त्यो त त्यस्तो समाज छ नि त। अब हाम्रो समाजमा त्यो अवस्थामा जाला भोलि गएर, तर के छ भने अहिले पनि हाम्रो समाज पछाडि नै चाहिँ होइन, किनभने हामीले लेखेको रचनाहरू सारा मान्छेले मन पराइराख्नु भएको छ, साहित्य बुझेरै हो नि। अब बाँकी कुरा त धेरै कुराले असर गर्छ, त्यो हुँदै जाला।
त्यो हुँदै जाला।
हुन्छ, एकैछिन फेरि हामी अर्को रचना सुन्छौँ अनि फेरि कुराकानी गर्छौँ, किनभने हामी अन्य धेरै रचनाहरू सुन्नु छ।
म एउटा घरको आँधी, लेडीहरूले पुरुषहरू रिसाएको बारेमा धेरै लेख्नु भएको छ। यो चाहिँ लेडी रिसाएको छ, घरको आँधी, लेडीहरू रिसाउँदा कस्तो हुन्छ, एउटा सिन हो।
आहा, आहा। आहा।
घरको आँधी, उनी रिसाउँदा घरभित्र एउटा आँधी पस्छ। झ्याल ढोका, थाल र रिकापीहरू मस्तिष्क चर्कने गरी बज्छन्। सारीको सबको उनको पटुकीभित्र खाँदिन्छ। चुल्ठो फुक्छ असरल्ल तुफान उठ्दाको कालो बादल जस्तो। हठात गति बढ्छ हिँडाइमा उनको। क्रोध उनको अनुहारमा गुराँसको खेती गरेर बस्छ। घामका किरणहरू घरका भित्ताहरूमा ओइलाइ झर्छन्। आँखाबाट मोती झारिरहेका कलिला नानीहरू दोस्रो काखतिर बसाइँ सर्छन्। मेरो छातीमै मुख लुकाएर बसेका नानीहरू बोकेर कहिले त म पनि आमा हुन्छु। केही बेर अगेनामा चिसो उग्राएर बस्छ, केही बेर पूजा कोठामा लयहीन घन्टी बज्छ। समय एकछिन घरभित्र विप्लव उफारेर मजा लिन्छ, तर एकैछिन हो, आधी घर हल्लाएर गइसकेको हुन्छ। हेर्नु अझै उनको अधरबाट जुन खसेको हुँदैन।
ओहो,
Thank you.
एकदमै
धेरै शब्दको कति गहिराइमा पुगेर कि।
यो शब्दको धेरै गहिराई छ, वास्तविक जीवनमा आधारित त होइन नि।
यो सिर्जना घरसँगै रिलेटेड आफ्नै घरको कुराहरूलाई बाहिर उजागर गर्नुभएको कि कसरी सिर्जना भयो?
हुन त अब जहाँ कोही पुग्दैन त्यहाँ कवि पुग्छ भन्ने भनाइ छ होइन।
हो,
यो चाहिँ मलाई लाग्छ तपाईँलाई कुनै पनि कुराले सम्झाउन सक्छ, त्यो घरको अनुभवबाट पनि आएको हुनसक्छ या अरू कसैलाई देखेर पनि त्यसरी आएको हुनसक्छ। कुनै कुराले तपाईँलाई सम्झाउँछ। खासमा के भनिन्छ भने लेखकहरूले लेख्ने भनेको चाहिँ उसको मेमोरी हो भनिन्छ। जस्तै मैले अघि दुईवटा कविता जुन वाचन गरेँ त्यो चाहिँ मेरो मेमोरीमै थियो अरे के, मैले बिर्सेको मात्रै अरे, त्यो मेरो मेमोरीमै छ अरे। त्यस्ता रचनाहरू म भित्र कति छन् कति छन्, तर त्यो चाहिँ मैले सम्झिएकै छैन, किनभने म चाहिँ अल्मलिएको छु अरे के। त्यो मेमोरी जुन स्मृति छ त्यो स्मृतिमा छ, स्टोरमा छ। कुनै कुराले चट्ट सम्झाउँछ, कुनै घटनाले सम्झाउँछ, कुनै सम्बन्धले सम्झाउँछ, कुनै बाटोले सम्झाउँछ, त्यस्तो हुन्छ। त त्यो सम्झाइएको हो कुनै प्रसङ्गमा।
जस्तै घरबाट यो कविताहरू लेखिरहँदा, जुन स्कुल लाइफबाटै सुरु गर्नुभयो यो कविताहरू लेख्न, कविताहरू लेखिरहँदा घर परिवारबाट प्रतिक्रिया कस्तो थियो?
घर परिवारबाट त अब आमालाई त राम्रै लाग्थ्यो, किनभने आमा त्यही स्वभावको हुनुहुन्थ्यो, म्युजिक गर्ने। बुवालाई चाहिँ कहिल्यै यो कविता लेख्छ र यो कवि बन्छ भन्ने चाहिँ उहाँलाई कहिल्यै पत्यारै थिएन कि, कहिले पत्याउनुहुन्न थियो होइन। यसले पनि गरी खान्छ भन्नुहुन्थ्यो, कराते खेल्न पठाउनुहुन्थ्यो, तेरो ज्यान अलि बना भनेर भन्नुहुन्थ्यो। अहिलेसम्म ज्यान त्यस्तै छ। अनि पछि म चाहिँ कस्तो खालको स्वभावको भयो भने यसो हेर्दा सामाजिक पनि समाजमा एकदम घुलमिल गरेको जस्तो पनि देखिने, तर अहिलेसम्म पनि मेरो स्वभाव कस्तो छ भने एउटा पोएट सेक्रेट ओडिसी भन्छु मैले त्यसलाई, एउटा कविको गोप्य यात्रा। जस्तो म चाहिँ कलेजबाट छुट्टी भइसकेपछि मैले टेलिफोन आदि सबै स्विच अफ गरेर म चाहिँ एउटा रहर लाग्दो बुलेट छ, त्यो चढेर चाहिँ म चाहिँ गाउँतिर कहाँ कहाँ कुदिहाल्छु।
यात्रा गर्न धेरै रमाइलो लाग्छ यहाँलाई।
यात्रा मतलब कुनै एकान्तमा अनि म चाहिँ हिँडिहाल्छु। अहिले पनि मसँग फुर्सद भएको म हिँडिहाल्छु। अनि त्यो मलाई कस्तो लाग्छ भने अलिक पर नपुगिकन केही उज्यालो आउँछ जस्तै लाग्दैन मलाई। म घाम हेर्छु परैबाट उज्यालो आउँछ, जुन हेर्छु परैबाट उज्यालो आउँछ, परैबाट पुग्नुपर्छ र उज्यालो आउँछ जस्तो लाग्छ मलाई।
त्यो यात्राकै क्रममा निस्किन्छ यो सिर्जनाहरू चाहिँ प्राय लेखिहाल्नुहुन्छ कि अथवा घर पुगेर लेख्छु भन्ने हुन्छ कि होइन जहाँ बस्यो?
हो हो प्राय होइन, त्यो त यहाँ एकदम रेकर्ड हुन्छ, जहाँ बस्यो ती त सम्भवै हुँदैन होइन, मोटर चलेर हुन्छ होइन, त्यो सम्भव हुँदैन। फेरि अब कति ठाउँमा ढुङ्गा बसेर लेख्दाखेरि यो चाहिँ कस्तो खालको कवि रहेछ भन्ने पनि मान्छेले भन्छन्। प्रायः चाहिँ त्यसलाई एकदम रेकर्ड गर्छु। त्यो जुन इन्सपिरेसनल फिलिङ त्यो मसँग भएपछि चाहिँ म मध्यरातसम्म पनि रातभरि पनि त्यतिकै बस्छु। त्योले मलाई छोड्दै छोड्दैन। अनि त्यो लेखिसकेर मात्रै म आराम गर्छु। यही नै लेख्दैछु भन्ने चाहिँ थाहा हुँदैन, तर एक खालको स्विट कुरा, एकदमै आनन्ददायक कुरा चाहिँ भित्र प्रवेश गरिरहेको
अब यहाँले कविता लेख्दै गर्दा धेरै रचनाहरू गर्दै गर्दाखेरि प्रत्येक पाइलामै त्यो रचनाहरू रहेछन् यहाँले भनेअनुसार त हामीले।
हुन्छ। हो, हामीले बिर्सेको मात्रै।
अब नेपालमा हुन्छ नि यो सम्बन्धित निकायले, साहित्यसँग सम्बन्धित निकायहरूले साहित्यका लागि भनेर चालेका कदमहरू कस्तो प्रभावकारी रूपमा अगाडि बढिरहेछन् जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रोमा त हेर्नुहोस्, यो अब संस्कार निकै बन्नु बाँकी छ होइन।
हजुर।
सरकारहरूले, सरकारमा बसेका मान्छेहरूले, ओहदामा बसेका मान्छेहरूले धेरै कुरा बुझ्नु बाँकी छ। अमेरिकी, युरोपियन जर्नेलहरूसँग, जेनरलहरूसँग भेट्दाखेरि उनीहरूले कविता, पेन्टिङको यति उच्च किसिमले व्याख्या गर्छन् नि, जेनरल, सैनिक जेनरलहरूले होइन। संस्कार भनेको त त्यो हो नि। सैनिक जेनरलहरूले कविताको बारेमा व्याख्या गरेको, पेन्टिङको बारेमा व्याख्या गरेको सुन्नुभयो भने राम्रो आर्टिस्टले पनि यहाँ व्याख्या गरेको हुँदैन, त्यस्तो व्याख्या गर्छन्। त्यति मतलब त्यो एक्सपोजर हुन्छ उनीहरूको होइन। धेरै कुरा बुझ्नु बाँकी छ, संस्कार आउनु बाँकी छ। केही हुँदैछ, नभएकै छैन, त्यति होपलेसली पनि हेर्नु हुँदैन। तर कस्तो भने हामी त अस्ति 2014 सालतिर 16 सालतिर विश्वविद्यालय, पहिलो विश्वविद्यालय स्थापना भएको मान्छे हौँ र हामी एक दुई पुस्ता पछाडिको होइन विश्वविद्यालय पढेका मान्छे हौँ। त्यसले गर्दाखेरि चाहिँ हामीमा भइ नै के गएको छ र होइन। अहिले पनि लगभग लगभग हामी एउटा दासताको युगबाट, एउटा अन्धकारको युगबाट भर्खर सङ्घार नागेर बाहिर आएको मात्रै छौँ। उज्यालोको यात्रा त हामीले गर्नै बाँकी छ नि, त्यसो भएर धेरै सिक्नु पनि बाँकी छ।
गर्ने बाँकी छ।
छलछाम अलिक बढी छ, मलाई चाहिँ त्यस्तो मन पर्दैन। मैले पुरस्कारको सवालमा पनि म एकदम सोध्छु, जस्तो तपाईँलाई कुनै पुरस्कार दिनु छ भन्यो भने म उसको एकदमै पृष्ठभूमि खोज्छु। मलाई चाहिँ त्यो 10वटा छलछाम गरेको पुरस्कार मन पर्दैन। बरु म उनीहरूलाई, म त कतिलाई जिस्क्याएर पनि भनिदिन्छु, यो पुरस्कारको लागि धेर नरौ न हो, मेरो सेवा गर न, म तिमीलाई पुरस्कार दिइहाल्छु नि भन्छु क्या मैले उनीहरूलाई जिस्काएर, हाम्रो कल्चर त्यस्तो छ भनेर होइन।
हजुर।
हामीमा त्यो गर्नु बाँकी छ, तर नगरेकै पनि छैन। जस्तै कति साहित्यकारहरूले जस्तो माधव प्रसाद घिमिरेलाई राष्ट्रकविको उपाधि दियो, एउटा ठुलो उपलब्धि हो नि एउटा कविता लेख्ने मान्छेको लागि।
हो त।
बैरागी काइँला चान्सलर हुनुभयो, तिलविक्रम नेमुवाङ होइन, उसको नेपाल एकाडेमीको चान्सलर हुनुभयो। नगरेकै त छैन नि, कति अवस्थामा गरे पनि छन्, त्यो राम्रै छ।
अब हामी फेरि एउटा रचना सुनौँ, किनभने आज हामीले मनु मन्जिललाई लिएर आएको छौँ, हामीलाई त एकदमै रमाइलो भइरहेछ।
एउटा मिठो हामीलाई त एकदमै सुन्न मन लागिराखेको छ क्या यहाँनिर।
म एउटा गीत सुनाउँछु।
ए एकदम एकदम झन् त्यो एकदमै राम्रो।
हस् हस् हुन्छ।
यो चाहिँ सङ्गीत गरिराख्नु भएको छ। योभन्दा अगाडि आनन्द कार्कीले चाहिँ गाउनुभएको थियो, अनि फेरि त्यसलाई अलिक नयाँ फर्ममा यसलाई फेरि सङ्गीत गर्दै हुनुहुन्छ। हतारमाथि छ, हतारमाथि, हतार हाम्रो जीवनमा जो हतार हुन्छ त्यो माथि छ। यो हतारो सधैँ मलाई नौलो याद भएर आउँछ, जीवन बाँच्नै नपाई बाँचेको भन्नु लाउँछ, यो हतारो सधैँ मलाई। बरु भोर बिहान, बरु भोर गएर फेरि फर्केर आँगनमा आउँछ, बरु भोर गएर फेरि फर्केर आँगनमा आउँछ, बरु आँसु बगेर फेरि आँखैको बाटो आउँछ, चोट दिएर जानेको चोट मात्र याद आउँछ, जीवन बाँच्नै नपाई बाँचेको भन्नु लाउँछ, यो हतारो सधैँ मलाई। म एक किनारा हुँ कि लहर मनसम्म आउँछ। म एक किनारा हुँ कि लहर मनसम्म आउँछ, म एक इसारा हुँ कि एकान्त भेट्न आउँछ, केही छुटेको जस्तो आभास भरिएर आउँछ, जीवन बाँच्नै नपाई बाँचेको भन्नु लाउँछ, यो हतारो सधैँ मलाई।
पक्कै पनि एकदमै एकदम आकर्षक।
कति धेरै शब्दमा गहिराई छ।
त्यो बुझ्ने हो भनेदेखि यसमा सबै कुरा त्यो जीवनमा हामी किन हतार गरिरहेछौँ त, किन मरिमेटिरहेछौँ त होइन,
हो
हजुर,
त्यो कुराहरू एउटा धेरै राम्रो यहाँको त्यो शब्द हामीले सुन्यौँ र हामीले यहाँसँग सुरुवातदेखि अहिलेसम्म कुराकानी गर्दाखेरि एकदमै हरेक कुरामा यहाँ मुस्कुराएर जवाफ दिनुहुन्छ, एकदम शालीनता एकदम ऊ छ।
बानी हो।
हो,
पहिल्यैदेखिको यस्तै हुनुहुन्थ्यो कि?
म चाहिँ अब मैले भने नि, म अलि स्पिरिचुअल मान्छे छु, अध्यात्म धेरै लोभ लालचको कम्पिटिसनमा पनि छैन। मैले एउटा संस्था कोशी सेन्ट जेम्स कलेज चलाउँछु इटहरीमा र राम्रै छ, एकदमै ताँटमा पुर्याउँछु भने जस्तो छ। त्यस्तो त्यो मतलब कम्पिटिसनमा व्यापारिक ब्रेन लिएर कम्पिटिसनमा कहिल्यै छैन। आफ्नो संस्था चलिरहेछ, साथीहरू हुनुहुन्छ, जिम्मेवार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई ल है तपाईँहरूको जिम्मा छ भन्नु उहाँहरूले गरिराख्नु भएको छ। किन त्यत्रो विधि लोभी बन्नु जस्तो लाग्छ मलाई। कस्तो लाग्छ भने नि, एउटा रमाइलो कुरा है, अलि अगाडि चाहिँ मलाई कस्तो लाग्थ्यो भने म कुनै दिन मेरो शिक्षाले पनि काम गरेन, मेरो कुनै क्षमताले पनि काम गरेन, म के बन्छु होला जस्तो लाग्थ्यो। अनि मनमा एउटा कुरा आउँथ्यो क्या, म चाहिँ जुत्ता पोलिस चाहिँ साह्रै राम्रो गर्ने मान्छे हो, एकदमै राम्रो गर्छु क्या म, होइन।
हजुर।
अनि मलाई लाग्थ्यो ल म त पढे लेखेको मान्छे पनि छु, जुत्ता पनि एकदम राम्रो पलिस गर्छु भनेपछि त यो त पढे लेखेको जुत्ता पलिस गर्ने मान्छे हो भनेर त मान्छे मकहाँ आउँछन्, त्यसले गर्दाखेरि व्यापार त मेरो चल्छ नि भनेर लाग्थ्यो क्या मलाई। अनि पछि गएर जब पत्र पत्रिकामा अब धेरै रचनाहरू छापिसकेपछि लेखेर पनि बाँच्न सक्छु होला हौ म, किनभने अहिले त जस्तो आर्टिकलहरू लेख्दा त हो, मतलब एकदम पेपरहरूले पनि अहिले त अब फेरि निकै राम्रै पे गर्छ अहिले त, लेख्न मात्रै भन्छन् है, पैसाको त परवाही छैन उनीहरूलाई, होइन।
धेरै आशावादी पनि देखियो कि।
त्यही भएर त्यसरी पनि गर्न सकिन्छ जस्तो लाग्छ। त्यो एउटा आत्मविश्वास पनि हो।
हुन्छ, हामी एकदमै रमाइलो कुराकानी गर्दा गर्दै कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। जाँदा जाँदै तपाईँले केही भन्न मन लागेको, यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भने जस्तो केही छ भने?
मलाई कस्तो लाग्छ भने एनर्जीले काम गर्नुपर्छ, बाँच्दा पनि एनर्जीले। शक्तिहीन खेल खेलेको पनि राम्रो हुँदैन। एनर्जी नभएको मान्छेले फुटबल खेल्यो भने कस्तो हुन्छ त्यो फुटबल? एनर्जी नभएको मान्छेले फुटबल खेल्यो भने त्यो राम्रो हुँदैन।
राम्रो
एनर्जी नभएको मान्छेले त प्रेम गर्यो भने त्यो राम्रो हुँदैन, होइन?
राम्रो।
लेखन पनि त्यो राम्रो हुँदैन। त्यसो भएर हरेक काम गर्दा एनर्जीको जरुरत पर्छ। त्यसको लागि अध्ययन गर्नु जरुरी छ, मेडिटेसन गर्नु जरुरी छ र ज्यादा यो लोभ लालचबाट अलिक मुक्त हुनु जरुरी छ। त्यो एनर्जी आफ्नो जुन एसेन्सियल एनर्जी हो, ऊर्जा हो, त्यो ऊर्जालाई राखिराख्नुपर्छ र जीवनभरि त्यसले सपनाको बाटोमा काम गर्छ। हरेक मान्छेको लागि म यही शुभकामना दिन्छु।
आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, यति राम्रो कुराहरू आज आएर हामीलाई सेयर गर्नुभयो। तपाईँको व्यस्त समय र तपाईँको उज्जवल भविष्यको कामनाका साथ धन्यवाद दिन चाहन्छौँ हामी।
हस्, thank you so much, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार मनु मन्जिल। उहाँसँगको एकदमै रमाइलो कुराकानी आज एनटिभी इटहरीको प्रभातकालीन प्रस्तुति कार्यक्रम सूर्योदयमा हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ। पक्कै पनि तपाईँलाई राम्रो लाग्यो होला, रमाइलो लाग्यो होला। तपाईँले एनटिभी इटहरी विभिन्न माध्यमबाट हेर्न सक्नुहुनेछ र तपाईँले आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ। आफ्नो मोबाइलमा नेपाल टेलिभिजन एप डाउनलोड गरी हेर्नुहोला। त्यस्तै गरी भूमिकाजी,
त्यसै गरी एनटिभीको www.ntv.org.np login गरेर पनि हेर्न सक्नुहुन्छ।
अब हामी कार्यक्रमको अन्तिम बसाइमा छौँ। तपाईँलाई समसामयिक विषयमा आधारित एउटा रिपोर्ट प्रस्तुत गर्दै हामी भोलिसम्मको लागि बिदा माग्छौँ। यहाँको दिन शुभ रहोस्। नमस्कार।
नमस्कार।